हेलो साथीहरू, आज पनि म फेरि अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म अस्ति मैले टिजर रियाक्ट गरेको थिएँ परिवर्तनको, आज त्यसको ट्रेलर आएको रहेछ अफिसियल। त्यो ट्रेलरलाई चाहिँ यसो आफ्नो हेरेर प्रतिक्रियाहरू दिन्छु। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै परिवर्तनको अफिसियल ट्रेलरलाई रियाक्ट गर्दैछु, आफ्नो प्रतिक्रिया दिँदैछु। हेरौँ ट्रेलर। Action star. ओए विराज भट्ट होइन हो त।
हामी जन्मजात नै सिकारी हौँ।
मैले अस्ति पनि भनिसकेको छु, अब पुरानो एक्सन स्टार र नयाँ एक्सन स्टार, पुरानो खङ्कार भिलेन र नयाँ खङ्कार भिलेनको यो एउटा कम्बो भनौँ न, एउटै फ्रेममा पाइएको छौँ हामीले। यो चाहिँ हाम्रो लागि अलिकति दर्शकहरूको लागि पनि नयाँ र पुरानोको मिक्स टाइपको एउटा हुन्छ नि, त्यो टाइपको मुभी छ। अनि अलिकति अस्ति पनि मैले भनिसकेको थिएँ, सुनिल थापाको सेकेन्ड लास्ट मुभी हुनसक्छ। मुभी रिलिज हुनुभन्दा अगाडि नै उहाँको चाहिँ स्वर्गवास भइसकेको छ। फेरि पनि रेस्ट इन पिस भन्न चाहन्छु।
सिकारी।
पुरै दैलेख मलाई चाहियो।
पेट्रोल खानीमाथि हुर्क्याएको यो ज्वालालाई जिस्क्यायो भने तमीहरूको खरानी पनि नभेटिएला।
धागो भन्दा बढी मायाले बुन्याको यो गलबन्दी मेरो न्यानो माया जै बेला पनि बाबु साहेब साथ हुनेछ।
बसन कान्छी बसेर छेउमै यो माया साटेको, दिउँला नि तिमीलाई पछ्यौरी मखमल धागोले बाटेको।
अगुवा।
Get ready for Dinesh DC पनि।
मलाई त्यो अगुवा जिउँदै चाहिन्छ।
अब यसमा विराज भट्ट र सुशील श्रेष्ठको सम्बन्ध त त्यस्तो केही खुलाएको छैन। अब हुन्छ नि दुईजना स्टारहरू, एक्सन स्टारहरू नै भनौँ न, पुरानो चाहिँ यो मुभीले देखाउँछ जस्तो लाग्छ मलाई। एक्सन बबाल नै हुनेवाला छ मुभीमा।
अन्याय विरुद्धको योद्धा हुँ म। पर्दा
अब यसमा क्यारेक्टरहरू कोही भन्दा कोही कम छैनन् सायद मुभीमा जस्तो लाग्छ मलाई। अब भिलेनमा पनि त्यस्तै दमदार, हिरोमा पनि त्यस्तै दमदार हिरोहरू, अनि हिरोइनहरू पनि नयाँ भए पनि तर आफ्नो एउटा एक्टिङले चाहिँ जनतालाई रिझाइसकेको हाम्रो एक्ट्रेसहरू पनि हुनुहुन्छ। त्यही कारणले मुभी मलाई लाग्छ हिट हुन्छ जस्तो लाग्छ मलाई। अनि स्टोरी पनि बबालै छ, रिभेन्ज टाइपको एउटा हुन्छ नि स्टोरी छ जस्तो लाग्छ मलाई।
पछाडिको पर्दा हुँ म।
मेरो माया सधैँ हजुरको छाया बनिरहनेछ।
मसँग सुन्ने समय छैन, तसँग त समय नै छैन।
ल
यसको बडीमा ब्लड भन्दा धेरै बुलेट्स लोड हो।
ओएमा
बुलेट भन्ने बारुद र एक्सन जन्माउने खानी हुँ म।
डाइलग बुलेट के रे के भन्ने थियो डाइलग एकचोटि हेरेँ।
लोड हो।
बुलेट भन्ने बारुद र एक्सन जन्माउने खानी हुँ म।
ओएमा कसम बहु लाग्यो यार।
न्यायको अन्तिम बाटो राम नाम
नाम सत्य।
सत्य। खेलका असली खेलाडीहरू त पर्दा पछाडि छन्।
ओए मागो त ल मा मुभीको टिजर यति नै, ट्रेलर यति नै छ। अब मैले अघि पनि भनिहालेँ, मुभी मलाई लाग्छ हिट हुन्छ, हिट मात्रै होइन सुपर हिटै हुन्छ जस्तो लाग्छ मलाई मुभी यसो हेर्दाखेरि। अनि क्यारेक्टरहरूको कुरा गर्दाखेरि बबाल बबाल क्यारेक्टरहरू हुनुहुन्छ। अब अस्ति पनि मैले भनेको थिएँ विराज भट्टको चाहिँ यही पाराले कमब्याक हुने मुभीहरू दिने हो भने अझै पनि एक दशक हामीले एक्सनमा अरू कोही रिप्लेस गर्नुपर्छ जस्तो लाग्दैन मलाई। अनि उहाँको पहिलाको डायलग डेलिभरीदेखि लिएर हुन्छ नि एउटा एक्सन रियल टाइपको एउटा हुन्छ नि, रियल देखाउन खोज्ने खालको एक्सनलाई हामीले बिर्सेका छैनौँ र यो मुभीमा फेरि पनि देख्न सकिन्छ हामीले। अनि अब भिलेनको बारेमा पनि कुरा गर्नु पर्दाखेरि मैले एकजना चाहिँ अलिकति ठम्माउन नसकेको भिलेन हुनुहुन्छ। अनि अर्को भनेको प्रशान्त ताम्राकार भइहाल्नुभयो। एकदमै लुक्स वाइज पनि भिलेनदेखि नै, तर हुन्छ नि एउटा रियल लाइफमा त नर्मल टाइपको मान्छे। अनि सुनिल थापाको त कुरै नगरौँ हामीले। सुनिल थापालाई नेपालले मात्रै होइन इन्टरनेसनल्ली पनि उहाँको एक्टिङ देखिसकेका छौँ, देखिसकेका थियौँ। अब यो संसारमा नरहनु भएपछि एक लेजेन्डको लागि रेस्ट इन पिस यही भिडियोबाट भन्दै आजलाई चाहिँ भिडियोबाट बिदा हुन चाहन्छु। अब चैत्र 27 गते मुभी रिलिज हुँदैछ। अब सबैजनालाई मेरो भिडियो हेर्नुहुने सबैजनालाई आफ्नो नजिकको हलमा गएर मुभी हेरिदिनु होला। मुभी पैसा वसुल हुनेछ, यो मुभी एकदमै बबालै हुनेछ, खत्रै चल्नेछ जस्तो लाग्छ मलाई। अनि चल्नु पनि पर्छ, मुभी दामी छ, सबैजनालाई हेर्नु हुन अनुरोध गर्दछु भन्दै आजलाई चाहिँ भिडियोबाट बिदा हुन चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद।